वैदेशिक रोजगार व्यवसायीको भेलामा हात हालाहाल, सरकारलाई साथ दिएको भन्दै अध्यक्षलाई बोल्न अवरोध, धरौटी रकम बढाइए कम्पनी नै बन्द गर्ने। नेपाल वायुसेवा निगमको वाइडबडी विमानले आजदेखि व्यावसायिक उडान भर्दै, दुबईमा अब दैनिक उडान, थाइ लाइन एयरद्वारा बैंकक काठमाडौं उडान सुरु। र सेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार, परिसूचक 2.40 अङ्कले वृद्धि, 22 करोडको कारोबार।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया
ब्याङ्क पनि साथी पनि,
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले म्यानपावर कम्पनीको धरौटी रकम बढाउन लागेको विषयलाई लिएर वैदेशिक रोजगार व्यवसायीहरूबीच हात हालाहाल भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले बुधबार काठमाडौँको एउटा पार्टी प्यालेसमा बोलाएको भेलामा व्यवसायीहरूबीच हात हालाहाल भएको हो। सङ्घका अध्यक्ष रोहन गुरुङले भेला बोलाउनुको कारणबारे प्रश्न पार्न खोज्दा नेपाली काङ्ग्रेस समर्थित व्यवसायीहरूले होहल्ला गरे। अध्यक्ष गुरुङले पोडियममा पुगेर बोल्न सुरु गर्ने बित्तिकै काङ्ग्रेस समर्थित व्यवसायीहरूले आफूहरू भाषण सुन्न नभई धरौटी रकम बढाउने सरकारी तयारीको विरोध गर्न आएको भन्दै होहल्ला गरे। त्यही होहल्लाको परिणाम व्यवसायीहरूबीच हात हालाहाल भयो।
छलफल गर्नकै लागि हामी एउटै ठाउँमा बसिरहेका छौँ।
धन्न केही व्यवसायीहरूले हात हालाहालमा उत्रिएका व्यवसायीलाई छुट्याए। व्यवसायीहरूको होहल्लाका कारण कार्यक्रम अगाडि बढाउन आयोजकलाई धौधौ पर्यो। होहल्ला केही मत्थर भएपछि पोडियममा पुगेका व्यवसायीले अध्यक्ष गुरुङको उछितो काडे। उनीहरूले सरकारले धरौटी रकम बढाएर 6 करोड रुपैयाँ पुर्याउने तयारी गर्दा सङ्घले विरोधका कार्यक्रम नगरेको भन्दै अध्यक्ष गुरुङको चर्को आलोचना गरेका हुन्। कतिपय व्यवसायीले अध्यक्ष गुरुङले नेतृत्व प्रदान गर्न नसकेको भन्दै राजीनामा नै मागे। उनीहरूले धरौटी रकम बढाए अधिकांश म्यानपावर कम्पनी बन्द गर्नुको विकल्प नहुने उनीहरूको भनाइ छ।
यहाँ तपाईँहरू ठुला र सम्भ्रान्त बनाउँदा केही व्यवसायी साथीहरूको झुन्ड छ नि हो। आज तपाईँहरूले त्यो व्यवसायी साथीहरूको झुन्डले मन्त्रीजीलाई अब वैदेशिक रोजगार व्यवसायीहरू धेरै भए, अघि धेरै भए, अब पब्लिक लिमिटेडमा जाने, थोरै व्यवसाय राख्ने, यहाँ त यिनीहरूले त यो पठाउने मान्छेभन्दा व्यवसाय धेरै भएर बर्बाद भयो भनेर सरसल्लाह दिनुभएको छ र मन्त्री केही कुरामा मन्त्री फस्नुभयो भन्ने धरातलमा कुराहरू आएका छन्। तर म हार्दिकताका साथ भन्न चाहन्छु, मेरा अग्रजहरूले त्यो भन्नुभएको छैन होला भन्ने मलाई लाग्छ, तर
तपाईँले यसको जवाफ दिनुपर्छ।
धरौटी बढाउनुपर्छ भनेर ट्रेड युनियनको साथीहरूले लबिङ गर्दाखेरि म उहाँहरूको अफिसमा गएर यसमा कन्भिन्स गरेर उहाँहरू सबै एग्री हुनुभएको थियो। र अहिले आइसके पछाडि त्यसपछि मैले साथीहरूलाई भन्छु, अन्यथा नलिनु होला, यहाँभित्र केही विकृति र विसङ्गति अवश्य भएको वैदेशिक रोजगार व्यवसायभित्र र त्यसका नाममा र विकृति र विसङ्गति भएर यसलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ भन्ने नाममा फेरि अहिले आइसके पछाडि यसलाई सम्पूर्ण व्यवसायहरूलाई व्यवसायबाट विमुख गरेर यो धरौटी कल्पनै गर्न नसक्ने खालको धरौटी बढाउने जुन एउटा डिजाइन भयो र यो डिजाइनलाई समयमा चिर्न नसक्नु, यसलाई थाहा पाएर पनि व्यवसायीका बिचमा गुमराहमा राख्नु, यो अहिलेको हाम्रो सङ्घको साथीहरूको कमजोरी हो।
तपाईँहरू एउटा व्यवसायी जस्तो मान्छे यत्र सिन्डिकेट बनाउनलाई 6 करोड धरौटी राखेर के 1200 व्यवसायीको खुट्टा काट्न तयार हुनुहुन्छ? तपाईँले कुन हिसाबले त्यसो भन्नुभयो? किन भन्नुभयो? किन त्यो तपाईँहरूले गएर उचाल्नुभयो? र तपाईँ सङ्घको अध्यक्षज्यू, यत्रो यत्रो एउटा यत्रो यत्रो संस्थाहरूको तपाईँ एउटा गार्जियन, प्यारेन्ट्स, तपाईँ संस्था, एउटा संस्थाको ऊ मान्छे, तपाईँले गएर किन त्यो म एउटा संस्था, यत्रो संस्थाको एउटा अध्यक्ष हुँ, म यो कुरामा सहमत छैन भनेर तपाईँले तपाईँको खुट्टा धरौटी किन टेक्न सक्नु भएन? 3 करोडमा तपाईँ किन सहमति भएर आउनुभयो?
सबैजना आउनु पर्यो, कार्य समितिलाई म्यान्डेट दिनु पर्यो, साथ दिनु पर्यो कार्य समितिलाई। तपाईँहरूले कार्य समितिसँग लडिसकेपछि के हुन्छ भोलि? फाइदा लिन्छ दोस्रो पक्षले। यसैले गर्दाखेरि सम्पूर्ण व्यवसायलाई म पुनः अनुरोध गर्दछु, नलडिकन यहाँ छलफल गरेर यो वरिष्ठ व्यवसायी संस्थाहरू छ नि, उनीहरूले यहाँ आएर एकीकरण गराउनु पर्यो।
हाल म्यानपावर कम्पनीहरूले 7 लाख नगद धरौटी र 23 लाख बैंक ग्यारेन्टी राख्नुपर्ने व्यवस्था छ। धरौटी रकम कम हुँदा म्यानपावर कम्पनीहरूको मनमानी मौलाएको र वैदेशिक रोजगारीमा जाने युवाहरूमाथिको ठगी बढेको भन्दै सरकारले नगद धरौटी 2 करोड र बैंक ग्यारेन्टी 4 करोड राख्नुपर्ने निर्णय गर्न लागेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले धरौटी रकम बढाउने प्रस्ताव मन्त्री परिषदमा लानुभएको हो। धरौटी रकम बुझाउन नसक्ने कम्पनीहरूको मर्ज गराउने सरकारको तयारी छ, तर धरौटी रकम बढाउने सरकारी तयारीको सशक्त प्रतिवाद गर्नुपर्ने र आवश्यक परे कम्पनी नै बन्द गर्ने निर्णय गर्नुपर्ने खास गरी काङ्ग्रेस समर्थित व्यवसायीहरूको भनाइ छ। नेपाल वायुसेवा निगमले 11 अर्ब रुपैयाँमा खरिद गरेको वाइडबडी विमान आजदेखि नियमित रूपमा उडाउँदैछन्। निगमले फ्रान्सेली कम्पनी एयरबससँग खरिद गरेर गत असार 14 गते काठमाडौँ ल्याएको A330-200 सिरिजको विमानको व्यावसायिक उडान आज सुरु गर्न लागेको हो। अन्नपूर्ण नाम दिएको विमानले पहिलो व्यावसायिक उडान कतारको दोहाका लागि भर्नेछ। राति 9:25 उडान भर्ने 274 सिटे विमानका 225 सिट बुकिङ भएको निगमका प्रबन्धक निर्देशक सुगत रत्न कंसकारले जानकारी दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत सोमबार अन्नपूर्णलाई एयर अपरेसन सर्टिफिकेट AOC प्रदान गरेको थियो। निगमले साउन 10 गते भित्र्याएको मकालु नामको अर्को वाइडबडी विमानले भने AOC पाउन बाँकी छ। अन्नपूर्ण विमानले व्यावसायिक उडान सुरु गर्न लागेसँगै निगमले काठमाडौँ दुबई दैनिक उडान गर्ने तालिका बनाएको छ। दुबईमा सातामा आइतबार, सोमबार, बुधबार र शुक्रबार मात्र उडान भर्दै आएको निगमले आजदेखि सातै दिन उडान भर्ने तालिका बनाएको हो। अन्नपूर्ण र मकालु विमानले उडान भरेपछि निगमको व्यापार उल्लेख्य बढ्ने अनुमान गरिएको छ। नेपालमा हाल वार्षिक 1 खर्ब रुपैयाँको अन्तर्राष्ट्रिय उडान हुने गरेकोमा एउटा बोइङ र न्यारो बढीका दुईवटा एयरबस मार्फत 8वटा गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको निगमले 10 अर्बभन्दा बढीको कारोबार गर्न सकेको छैन। थाइल्यान्डको थाइ लाइन एयरले बैंकक काठमाडौं उडान सुरु गरेको छ। थाइ लाइन एयरले बुधबार बैंकक काठमाडौं उडान सुरु गरेको हो। थाइ लाइन एयरका प्रबन्धक निर्देशक सहितको विमान बुधबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेकामा विमानस्थल प्रशासनले धावन मार्गको कालोपत्रे उब्किएको दृश्य सञ्चार माध्यमबाट प्रसारित हुने डरले सञ्चारकर्मीलाई थाइ लाइन एयरको विमान खिच्न दिएन। नेपाल पर्यटकीय दृष्टिले महत्त्वपूर्ण गन्तव्य भएकाले सातामा 3 दिन बैंकक काठमाडौं उडान सुरु गरेको थाइ लाइन एयरले जनाएको छ। एयरका सञ्चालकले उडान सुरु गरेसँगै दुई देशको पर्यटन प्रबद्र्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरे।
Today is our inaugural flight from Don Mueang to Kathmandu, and we are the first airline operating Don Mueang to Kathmandu. Okay. We flew today with a load factor is more than 70%, and on the way back is more than 60%.
So we believe that our operation from Don Mueang Bangkok to Kathmandu is going to be a very successful operation, and we believe that Thai people and Nepalese share the same belief, attitude, and also culture. So we would like to promote both countries' tourism. So we would like to bring Thai people to come here to see and to explore more on Nepal side. Likewise, we would like to invite Nepalese to go to Bangkok.
थाइ लाइन एयरले बैंकक काठमाडौँको भाडा 7,950 भाट अर्थात् 26,300 रुपैयाँ तोकेको छ। थाइ लाइन एयरले आन्तरिक र अन्तर्राष्ट्रिय गरी दैनिक 30,000 भन्दा बढी यात्रु बोक्दै आएको छ। साताको चौथो दिन सेयर बजारमा सुधार आएको छ। बुधबार बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आएको हो। नेप्से परिसूचक 2.40 अङ्कले बढेको छ भने कारोबार रकममा पनि मङ्गलबारको तुलनामा 5 करोड 23 लाख रुपैयाँले सुधार आएको छ। 7,66,789 किता सेयर किनबेच हुँदा 22 करोड 21 हजार रुपैयाँको कारोबार भएको थियो। बुधबार जलविद्युत, वित्त र अन्य समूहको परिसूचक घटे पनि बाँकी समूहले परिसूचक 1193.87 अङ्कमा पुर्याएका हुन्। वाणिज्य बैङ्क समूहको परिसूचक 2.81, जीवन बीमा समूहको परिसूचक 28.84, निर्जीवन बीमा समूहको परिसूचक 32.41, होटल समूहको परिसूचक 11.25, विकास बैङ्क समूहको परिसूचक 3.47 अङ्कले बढेको छ। तर अन्य समूहको परिसूचक 4.72, वित्त समूहको परिसूचक 3.7 र जलविद्युत समूहको परिसूचक 0.56 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगार व्यवसायीको भेलामा हात हालाहाल, सरकारलाई साथ दिएको भन्दै अध्यक्षलाई बोल्न अवरोध, धरौटी रकम बढाइए कम्पनी नै बन्द गर्ने। नेपाल वायुसेवा निगमको वाइडबडी विमानले आजदेखि व्यावसायिक उडान भर्दै, दुबईमा अब दैनिक उडान, थाइ लाइन एयरद्वारा बैंकक काठमाडौं उडान सुरु। र सेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार। परिसूचक 2.40 अङ्कले वृद्धि, 22 करोडको कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।